लामो समयदेखि अन्यलमा रहेको मोहियानी हक पूर्ण रूपमा कार्यान्वयन नहुँदा किसानहरू चिन्तित देखिन थालेका छन्। पुस्तौंदेखि भोगचलन गर्दै आएको जग्गा साहुले छोड्न दबाब दिन थालेपछि मोही किसानहरू के गरेर खाने भन्ने चिन्तामा देखिएका हुन्। वर्षौंदेखि कमाउँदै आएको र जग्गा धनीलाई कमाईको आधा दिएको भए पनि मोहियानी हक लाग्ने समयमा प्रमाण नपुगेको भन्दै वडा कार्यालयले सिफारिस नदिएको गुनासो गर्छन् सिन्धुपाल्चोक हेलम्बु गाउँपालिकाका मोही किसान मोदनाथ भण्डारी।
अनुसूची 4 अनुसार सरकारले चाहिँ कुनै न कुनै रूपमा चाहिँ प्रमाण भएको पो चाहिँ मोही हुन्छ भन्ने कुरा छ। त मैले यो अनुसूची 4 लिएर सिन्धुपाल्चोकमा मुद्दा दर्ता गर्न जाँदाखेरि यो कानुनी प्रमाण पुग्दैन भनेर अहिले मुद्दा दर्ता नगरिरहेको अवस्था छ। यो चाहिँ के हुनसक्छ? यस्तो म जस्तो लगभग 4,000देखि 5,000 चाहिँ सिन्धुपाल्चोकमा हुनुहुन्छ। यो त्यो 4-5 हजार मान्छेलाई चाहिँ घरबारविहीन बनाउने, सुकुम्बासी नै बनाउने हो कि यो चाहिँ अधिकार दिने हो भन्ने हिसाबले चाहिँ हामी यो मन्त्रालयसम्म आएका छौँ।
करिब 35 वर्षदेखि निरन्तर बाली लगाउँदै आएको र आफूसँग प्रमाण भए पनि मोही हक कायम नभएको उनको दुखेसो छ। भण्डारी त प्रतिनिधि पात्र मात्र हुन्। नेपालमा लाखौंको संख्यामा मोहीहरू छन् जो मोहियानी हक लागू हुने आशामा देखिन्छन्। नेपालमा हालको अवस्थामा 62 जिल्लामा मोहियानी हक सम्बन्धी समस्या रहेको छ, जसमध्ये सिन्धुपाल्चोकमा मात्रै 5,500 भन्दा बढी मोही अधिकारबाट वञ्चित भएको बताउँछिन् 3 नम्बर प्रदेश भूमि अधिकार मञ्चकी सदस्य पातली धामी।
देशभरि कोही त हाम्रो 4 लाख 5 लाखको हाराहारीमा छ। हामीले यो चाहिँ सरकारी निकायतिरबाट हामीले यो डाटा तथ्याङ्कहरू लिएका छौँ। हाम्रो सिन्धुपाल्चोकमा मात्र हेर्ने हो भने यस्ता बेदर्तावाला जुन कसैको त्यो मोही केही कायम नभएका मान्छेहरू चाहिँ 5,500 भन्दा बढी सङ्ख्यामा हुनुहुन्छ। होइन, जुन अहिले सिन्धुपाल्चोकको भन्नुपर्दाखेरि चाहिँ सिन्धुपाल्चोकमा जुन दर्तावाला मोही, बेदर्तावाला मोही र अनुसूचीको आधारमा जुन निवेदनहरू दर्ता भइरहेको छ, दर्तावालाको चाहिँ केही हकमा बाँडफाँड हुन सकेको छ। बाँडफाँड पनि अलिकता किसानको पक्षमा नभएर चाहिँ जग्गाधरीहरूको अलिक हुने खानेकै पक्षमा भएको चाहिँ अलिकता मैले त्यो पाएको छु, होइन।
त्यसो त सरकारले 2041 सालमा नापी विभागका कर्मचारी पठाएर मोहीहरूको अध्ययन र जोताहाको अनुसूची फारम वितरण पनि गरेको थियो। तर पनि वास्तविक किसान समक्ष सो सूचना नपुगेको कारण मोहीहरू प्रमाणविहीन बन्न पुगेको बताउँछन् भूमि अधिकार कर्मी विश्वराम गुरागाई।
र 42 सालमा कुनै ठाउँमा कुनै पञ्चायतको घरमा बसेर उसले यो दरपिट गर्नु भनेर निवेदन गर्यो, तर किसानहरू समक्ष त्यो सूचना पुगेन र हाल आएर लगभग सिन्धुपाल्चोकमा 4-5 हजार जना किसानहरू अनुसूची 4 नम्बर फारम छ, उहाँहरू नेपाल सरकारले दिएको यो प्रमाण छ, तर उहाँहरूसँग फिल्डबुकमा दरपिट नभएपछि फिल्डबुकमा मोही हो भन्ने जनिएको छैन।
लामो समयदेखि विवादित मोही र जग्गा धनीबीचको जमिन बाँडफाँड हालसम्म पनि यथावतै देखिन्छ। यसलाई टुङ्ग्याएर मोहीका पक्षमा निर्णय गरिनुपर्ने किसानहरूको माग छ। क्यामेरामा डिबी मगरका साथ कान्ति नेउपाने, काठमाडौँ।